प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विभिन्न राजनैतिक दलका नेतागण, कार्यक्रम प्रस्तोता, टिप्पणीकार तथा उपस्थित सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, झन्डै 5 वर्षदेखि संसदमा र सिकेको सिप यहाँ प्रयोग गर्ने कोसिस गर्छु। सायद हाम्रो उद्घोषक माननीय राजेन्द्र गौतमजीले भन्नुभएको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमै म आफ्नो कुरा सक्ने कोसिस गर्नेछु कि म पनि हतारमा छु। जब हामी नेपालको भूराजनीतिको कुरा गर्छौँ, परराष्ट्र सम्बन्धको कुरा गर्छौँ, वैदेशिक हस्तक्षेपको कुरा गर्छौँ, अहिले मलाई लाग्छ कि हाम्रो कार्यक्रम प्रस्तोता दिनेशजीले भन्नुभयो जस्तै सुगौली सन्धिपछि अहिले यो पछिल्लो एकाध वर्षमा नेपालको परराष्ट्र सम्बन्ध कमजोर भएको छ कि भन्ने मलाई लाग्छ। हस्तक्षेपहरू गोला बारुदको साथमा मात्रै नआउने रहेछन् र सम्बन्धहरू एक ढङ्गले मात्रै परिभाषित हुने रहेनछन्। जब सम्बन्धहरूको कुरा गर्छौँ, साथको सदियारको सम्बन्ध सँगसँगै विचारको सम्बन्ध, सहयोगको सम्बन्ध पनि हुने रहेछ। र सबभन्दा मेरो विचारमा पहिलो सम्बन्ध सदियारसँगको सम्बन्ध हो, छिमेकसँगको सम्बन्ध पहिलो हुनुपर्दछ। तर आज त्यो चिज हामीले बिर्सँदै गएको जस्तो अनुभूत हुन थालेको छ र हामीले हाम्रो सत्ता स्वार्थको लागि जब जे पनि सम्झौता गर्न तयार हुन्छौँ, हस्तक्षेपहरू त आउने नै भयो। हामीले विदेशीहरूको समर्थन नलिकन सत्तामा टिक्न सकिँदैन भन्ने मान्यतालाई बल दिन थाल्यौँ भने त्यो त हस्तक्षेप बनेर आउने नै छ। त्यसकारण सबभन्दा पहिले नेपालले आफ्नो परम्पराको रूपमा रहेको असंलग्नता, तटस्थता, पञ्चशीलको सिद्धान्तलाई जुनसुकै पार्टीको सरकार भए पनि सबैले साझा मान्यताको रूपमा अगाडि लिएर जानुपर्छ। देशभन्दा माथि अर्को कुरा केही छैन। देशको हित सर्वोपरि छ। देशको हितको अगाडि कुनै दल र कुनै नेता गौण हुन्छ। त्यसकारण नेताको स्वार्थ, दलको स्वार्थभन्दा देशको स्वार्थ माथि राख्नुपर्छ। यसलाई हामीले शिरमा राखेर अगाडि गयौँ भने मलाई लाग्छ कि हामीले हाम्रोमा हस्तक्षेप भयो, विदेशीहरूको दबाब भयो भन्नुपर्ने दिन आउँदैन। त्यसकारण हामीले हाम्रो देशलाई कस्तो बनाउने, सम्बन्धहरू कस्तो बनाउने भन्ने कुरा त हामीले नै निर्धारण गर्ने हो। जब हामी यसमा विचलित हुन्छौँ, स्वाभाविक रूपले अरूले हस्तक्षेप गर्छन्। आज पछिल्लो दिनमा सहायताको नाममा, विकासको नाममा, सांस्कृतिक क्षेत्रमा जुन प्रकारको अतिक्रमण बढ्दै गएको छ, त्यसलाई रोक्नको लागि पनि देशका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन जरुरी छ। र मलाई लाग्छ आजभन्दा 250 वर्ष अघि बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर जुन परराष्ट्र नीतिको बारेमा अथवा यसको भूराजनीतिक जो संवेदनशीलता हो कि उत्तर र दक्षिणका हाम्रा जो छिमेकहरूको अवस्थिति हो त्यसलाई ध्यानमा राखेर जो परराष्ट्र नीति हामीले प्राप्त गरेका थियौँ, मलाई लाग्छ पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई लिने हो भने केवल परराष्ट्र नीति मात्र होइन, हामीले बिना पूर्वाग्रह हेर्ने हो भने एउटा राष्ट्रिय नीति नै प्राप्त गर्न सक्छौँ। त्यसकारण त्यसलाई त्यो दिव्य उपदेशलाई कोसे ढुङ्गा मानेर हामीले हाम्रो परराष्ट्र नीति र राष्ट्रिय नीति निर्माण गर्न सक्यौँ भने देश फेरि पनि आफ्नो खुट्टामा उभिने र एउटा असंलग्न राष्ट्रको रूपमा यसले फेरि आफ्नो पहिचान पुनर्स्थापित गरेर जान सक्ने वातावरण बन्दछ। त्यसकारणले मलाई अबको दिनमा परराष्ट्र नीतिको बारेमा कुनै एउटा दल विशेषको नीतिभन्दा पनि सबै दलहरूको साझा नीति बन्नुपर्छ र यसका लागि सरकारले पहल गर्नुपर्छ र सबै दलहरू एक ठाउँ बसेर हाम्रो साझा परराष्ट्र नीति बन्नुपर्छ भन्ने आग्रह गर्दछु।
दशकदेखि भने यिनीहरू पुनर्जीवितको अवस्थामा अगाडि बढेको विभिन्न चाहिँ शोध खोजले देखाएका छन्। यो हिसाबले हेर्ने हो भने युरोपियन इन्लाइटमेन्टको मुख्य स्रोत नै धन हो। धनलाई नै केन्द्रमा राखेर विश्व भू राजनीतिको व्याख्या, विश्लेषण र कार्यान्वयन गरिने युरोपियन इन्लाइटमेन्ट थिङ्किङ हो। यो इन्लाइटमेन्ट थिङ्किङले यो पूर्वीय संस्कृति, विशेष गरी बुद्धिज्म लगायतका थिङ्किङहरू जसले सम्बन्धहरू अगाडि देश देशका समाज समाजका सम्बन्धहरूलाई अगाडि बढाउन खोज्छन्, त्यसलाई विस्थापित गर्ने क्रममा छन्। हामीले पनि पूर्वीय संस्कृतिका आधारमा हाम्रा सम्बन्धहरू अगाडि बढाएका छैनौँ। हामी युरोपियन इन्लाइटमेन्टका थिङ्किङ जसले धनलाई केन्द्रमा राख्छ त्यसका आधारमा हामीले हाम्रा थिङ्किङहरू अगाडि बढाइरहेका छौँ। त्यो हुनाले अहिलेको भू राजनीति, विशेष गरी नेपालले भोग्नु परेको भू राजनीति चाहिँ धन सिर्जना र सञ्चितबाट बढी केन्द्रित भएको देखिन्छ। धनका लेखाजोखा कोसँग सम्बन्ध राख्दा कति नाफा हुन्छ, कति घाटा हुन्छ भन्ने चिजले हाम्रा सम्बन्धहरू स्थापित गरेका छन्। त्यो हुनाले नेपालको भू राजनीतिको एउटा महत्त्वपूर्ण स्रोत भनेको पश्चिमा भू राजनीतिक चिन्तन हो, जुन चाहिँ इन्लाइटमेन्ट थिङ्किङ अङ्ग्रेजीमा भन्छन्, त्यसले निर्धारण गरेको छ। दोस्रो महत्त्वपूर्ण पाटो छ हिमालयन भूराजनीतिक सोच र शक्ति। संसारमा धेरै पुराना राज्य प्रणाली भएको बृहत्तर क्षेत्र हो हिमालय क्षेत्र। राज्य सञ्चालनका धेरै परिष्कृत विधिहरू थिए, अहिले पनि केही छन्, तर नाश भएर गए, पराधीनतातर्फ उन्मुख बनाइए। हिमालय क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण भूराजनीतिक मन्त्र भनेको वसुधैव कुटुम्बकम नै हो। हामी संसारका पाहुना हौँ, हामीले पाहुनाको व्यवहार गर्नुपर्छ भन्ने हाम्रो मन्त्र हो। बुद्धले त प्राणी मात्रको संसार भनेर भनेका थिए। भूराजनीतिक खितातानी र अन्य अत्याचारमा बाँचेका हुन्छन्। तिनीहरूको हेर्दाखेरि नेपालले त्यो बेला लिएको रणनीति अत्यन्त उचित देखिन्थ्यो धेरैसँग तुलना गर्दा। चीनतिर पारमान सम्झौता हुनु निकै महत्त्वपूर्ण विषय थियो, यो सानचुने विषय थिएन। यो धेरै लामो समयदेखिको प्रयत्न असफल बन्दै गएको अवस्थामा यो ठुलो उपलब्धि यसलाई मान्नुपर्छ। बीआरआई सम्झौता हुनु यो ठुलो ठुलो उपलब्धि थियो। दुईटा देशहरू एक आपसमा चाहिँ ठुलो भूराजनीतिक द्वन्द्वमा रहेको बेला नेपालले आफ्नै प्रावधानहरू अगाडि राखेर बीआरआई सम्झौता अगाडि बढ्नु, भले यो कार्यक्रम रूपमा धेरै अगाडि बढ्न सकेन, हामी चेपुवामा त अझै छौँ, यसका आन्तरिक बाह्य कारणहरू छन्, तर त्यो सम्झौता हुनु एउटा ठुलो उपलब्धि थियो त्यो बेला। पश्चिमा एनजिओइजम भन्छन्, चाहिँ यो एनजिओकरण, हाम्रो विकास, बोली, शिक्षा, व्यवहार सबै एनजिओकरण भएको अवस्था थियो। हामी वास्तवमा छेद विच्छेद भएको अवस्था थियौँ। कुनै ढङ्गको सेप दिने मौका दियो त्यो कालखण्डले। यो ठुलो उपलब्धि ठान्छु म। यसले देशको विकास गर्ने भनेको देशलाई एनजिओकरण गर्ने होइन है भन्ने म्यासेज दिनु यो चान्चुने विषय थिएन। त्यो पिरियडमा के भइदियो भने क्याम्बोडिया, भियतनाम, म्यानमार जस्ता देशको भ्रमणहरू भए। किन भए त्यसका आफ्ना व्याख्या होला, त्यसमा आफ्नै लजिकहरू थिए होला, तर हिमालयका साना देशहरूसँगको भाइचाराको सम्बन्ध अलिक घनीभूत बनाउनुपर्छ र हिमालयलाई एउटा छुट्टै खण्डको रूपमा विकसित गरिनुपर्छ भन्ने म्यासेज गयो बाहिर। त्यसले हिमालयन देशहरूलाई सङ्गठित गर्ने एउटा अवसर प्रदान गर्यो, त्यसको नेतृत्व नेपालले गर्यो। यसको अझ थप व्याख्या गरिनु आवश्यक छ। यसमा संलग्न अब पूर्व प्रधानमन्त्रीज्यू यहीँ नै हुनुहुन्छ, तर यो कुन ढङ्गले भए त्यो त उहाँहरूले भन्नु नै होला, तर जे भए त्यसको परिणति यो हिमालय क्षेत्रको पक्षमा र नेपालको पक्षमा नै भएका हुन्थ्यो। बढ्दो शीत युद्धको टकरावमा नेपाललाई तटस्थ रूपमा राख्न सक्नु चान्चुने विषय थिएन, यो पनि भएकै हो। भूराजनीतिक इन्फ्रास्ट्रक्चर कम्पिटिसनमा परिणत भएको थियो। सबैलाई चाहिँ अलिकति ब्यालेन्समा राखेर नेपालको हितमा उत्तर र दक्षिणतिरको कनेक्टिभिटी निर्माण गरिनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। हेर्दाखेरि हो यता सम्झौता भयो उता नि सम्झौता भयो देखिन्छ, तर नेपाललाई त्यो ब्यालेन्समा राखिनुपर्छ र नेपाललाई एउटा न्युट्रल स्पेसको रूपमा विकास गरिनुपर्छ भन्ने जुन देखियो गति, त्यो देशको पक्षमा छ र हिमालय क्षेत्रको पक्षमा छ। त्यो कालापानीदेखि लिम्पुवा धोरासम्म नेपालको नक्सामा समेटेर अविच्छिन्न बनाउनु, राष्ट्रिय सहमति कायम गरी संविधान नै सर्वस्वीकार्य बनाउने वातावरण बन्नु आफैमा ठुलो उपलब्धि थियो। हामीले यो मान्नै गर्छ। यी इतिहासमा विरलै हुने घटना हुन्। हामीले कहिलेकाहीँ फलानाले गर्यो, उसको पालामा भयो, के के केमा मात्रै अल्मलिन्छौँ, तर देशले लिएको यो निर्णय इतिहासमा विरलै आउँछन्, सकिँदैन। यस्तो स्थिति निर्माण गर्ने यो चान्चुने विषय हो भन्ने लाग्दैन। हामी जो यही विषयमा अध्ययन गर्छौँ हामीलाई लाग्छ यो विशाल उपलब्धि हो भन्ने हामीलाई लागेको छ। हिमालयन समृद्धिको सुरुवात भएकै हो। हिमालय समृद्धि, हिमालयका व्याख्या त्यो बेलाको सरकारले हिमालय क्षेत्र भनेर अगाडि सार्थ्यो। त्यसका थप व्याख्या बाहिर आएका छैनन्, त्यति जनतामा पुगेका छैनन्। हामी नेपालको मात्रै कुरा छैन, हिमालय क्षेत्रको समृद्धिले मात्रै र नेपालको समृद्धि अगाडि बढ्छ भन्ने जुन चिन्तन र व्याख्या अगाडि आएको थियो त्यो थप परिष्कृत बनाउन आवश्यकता छ, तर त्यो अगाडि आएकै हो। तर